यो हाम्रो नेपालमा 7 सालमा लगभग राजा त्रिभुवनले आत्मसमर्पण गरिसकेको अवस्था हो र त्यसलाई राजा महेन्द्रले चाहिँ त्यसलाई त्यो आत्मसमर्पणलाई अलिकति बङ्ग्याउँदै गएको अवस्था हो। त्यस कारणले हामी अहिले छौँ नेपाल भएर स्वतन्त्र छौँ। र त्यसपछि भारतले के गर्यो भने 14 साल 15 साल चुनाव आउँदासम्म उसले नेपालको सैनिक शक्तिको बन्ध्याकरण गर्यो र अति सानो शक्तिको रूपमा चाहिँ नेपालको सैनिक शक्तिलाई लैजान निकै प्रयास गर्यो र 15 सालको चुनावमा यसले चाहिँ आफूले बहुमत आफ्नो पक्षमा बहुमत गरेर यसलाई घोषणा गराउने, भारतमा गाभ्ने जस्तै सिक्किम जस्तै गराउने योजना पनि थियो, त्यो पनि सफल भएन। अब त्यस विषयमा मैले चाहिँ तत्कालीन वामपन्थी नेता केशरजङ रायमाझीज्यूसित मैले चाहिँ उहाँसित निकै लामो छलफल गरेको छु। उहाँले चाहिँ आफैले बोलाउनु भयो, बाबु यसो कुरा गरौँ भनेर धेरै कुरा गरेको थियो। अब विभिन्न कारण होला। अब त्यसपछि पनि पटक पटक गरिसकेपछि ल भेट गराइसकेपछि राजा महेन्द्रसँग चीन थोरै विश्वस्त भयो। नेपाल लिइसक्ने अवस्थामा 2018 सालमा चीनले एकाएक भारतमाथि आक्रमण गरेर त्यसपछि भारतको अलिकति नङ्ग्रा झारेपछि नेपाल रहेको हो भनेर उहाँले त्यसै गरी भन्नुभयो। अहिले ती त्यस्तो राजा महेन्द्रले त्यसरी पार्टी मसित पनि सहायता लिएको, अहिले मेरो बेहाल छ, मेरो पद पनि छैन, मेरो सम्पत्ति पनि निक्ल्यो, अहिलेको राजाले सोद्धा पनि सोध्दैन, सबै भारतीयकरण गर्यो भन्ने कुरा उहाँले गर्नुभयो। यसरी चाहिँ चीनले त्यसपछि मैले चिनको एकजना चिनसँगै लडेको एकजना हलदारसँग भेट भयो। उहाँले के भन्नुभयो भने अचानक भारतीय त्यहाँको मेजरको ड्रेसमा चाहिँ कुनै गाडी लिएर उस्तै गाडी लिएर आयो र हामीलाई आधा घन्टामा चिनियाहरूले कब्जा गरे। हामी चाहिँ चिनमा गएर म चाहिँ 6 महिना चाहिँ त्यहाँ बन्दी भएर बस्नु पऱ्यो भन्नुभयो। त्यसरी चिनले चाहिँ एकाएक आक्रमण गरेर भारतलाई ध्वस्तै बनाएको रहेछ त्यति बेला, यस्तो स्थिति रहेछ। त्यसपछि मेरो उहाँको त्यो घटना मैले घटना यसलाई यस अर्थमा बताइरहेको छु कि हजुरहरूले मूल्याङ्कन गर्नुहुन्छ परिस्थिति नेपालको कस्तो हो भनेर। त्यसपछि फेरि काङ्ग्रेसका सुवर्ण शमशेरका नजिकका अच्युत राज रेग्मीज्यूसित मेरो एक दिन दुई दिन सँगै बास भयो। त्यो बेला उहाँले के भन्नुभयो भने 17 साल कसरी आयो भन्ने कुरो उहाँले व्याख्या गर्नुभयो। 15 सालको चुनावपछि सुवर्ण शमशेरको बहुमत थियो अरे। बहुमत भइसकेपछि त्यो संसदीय दलको नेता छान्ने क्रममा केही बहस नगरिकन मेरो भइहाल्छ भन्नेमा उहाँहरू बस्नुभयो अरे। बसिसकेपछि सँगै बिपी बाबु र सुवर्ण शमशेर सँगै देशमा हुनुहुँदो रहेछ। सबैले सुवर्ण शमशेरको नाम गरेपछि बिपी बाबु पनि हुनुहुन्छ नि भनेपछि बिपी बाबुको मान्छे चाहिँ सेटिङमा हुनुहुँदैछ। उहाँहरूले ताली बजाइदिएपछि सुवर्ण शमशेरका मान्छेहरूले पनि त्यही त हो नि, उहाँले भनेको पनि हो भनेर सबैले ताली बजाए अरे। ताली बजाएपछि अब उहाँ नै हुनुभयो, बिपी बाबु नै हुनुभयो। बिपी बाबु भइसकेपछि साँझबाटै विवाद सुरु भयो। साँझबाटै होइन फेर्नुपर्छ, यो त भएन, हाम्रो बहुमत छ भन्ने भयो अरे। भन्दा भन्दै त्यसपछि उहाँहरूको सम्झौता भयो। 6 महिनापछि बिपी बाबुले छोड्ने र सुवर्ण शमशेरलाई बनाउने भन्ने भयो अरे। त्यो 6 महिना पनि छोड्नु भएन। त्यसपछि 1 वर्षपछि भन्ने भयो अरे, त्यो पनि छोड्नु भएन। त्यसपछि त्यति हुँदाहुँदै यता थापाथलीतिर क्याब्रे क्लब खोल्यो अरे, त्यहाँ योग प्रसादजीहरूलाई नचाउने अरे कार्यक्रम हुन थाल्यो अरे। एकजना राणाजीले योग प्रसाद उपाध्यायजी कहाँ महिला लिएर गुलाफ लिएर जानु अरे, उहाँलाई गुलाफको फुल सिउराउनु मन पर्थ्यो अरे। त्यसपछि दिनदिनै ती पहिला लिएर कामले लिएर जानु अरे, त्यसपछि दिनदिनै ती महिला गएर उहाँलाई नचाउनु समेत लिएर जानु अरे। त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो, लगभग 46 सालपछि पनि गृहमन्त्री हुनुभयो होला। त्यसै गरी गरी यो चाहिँ उहाँहरू चाहिँ पछिबाट फुट्नुभयो। त्यो फाइदा चाहिँ 17 सालमा चाहिँ जब महेन्द्रले ती कुराहरू सबै बुझेर सत्ता लिइसकेपछि र भारतलाई दिने कुरा भइसकेपछि यो कुरा त्यसपछि उहाँहरू पनि नराम्रोसँग पछारिनु भयो। त्यसैले अहिले पनि उहाँहरूले यसरी महेन्द्रले अधिग्रहण गरेको, लिएको, अपहरण गरेको भन्नुहुन्छ। त्यो चाहिँ वास्तवमा समस्या त्यति बेलाको राष्ट्रिय समस्या थियो। जसरी सेना घटाइएको थियो, यो भारतलाई गाभ्ने योजना अन्तर्गतको योजना थियो। त्यसपछि मलाई एकजना कुलप्रसाद नेपाल भन्ने हुनुहुन्थ्यो, पाल्पाको, पछि सांसद पनि हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने 42-44 सालमा हो, उहाँ देहरादुनमा पढेको, उहाँको सँगैको साथी आसाम राइफलको प्रमुख रहेछन्। उहाँहरूसित गफ हुँदा के भन्यो अरे, हाम्रो 25-35 सालको कुरो अरे उहाँले पढेको, 35 साल उहाँहरू भएको सुरुमा भेट भएको रहेछ, पहिले पढेको अलि पहिले। 35 सालमा के भन्नुभएको थियो अरे भने 25 वर्षमा हाम्रो चाहिँ नेपाललाई सैनिक रूपमै लिने योजना छ भन्नुभयो अरे। त्यसपछि त्यही रणनीति अनुसार नेपालमा अब चलिरहेको थियो। तर इरान इराक युद्ध, इरान र उसले कब्जा गरिसकेपछि, दुबई के अरे कुवेत कब्जा गरिसकेपछि संयुक्त राष्ट्रसङ्घको प्रतिरोध आदि कारणले गर्दाखेरि त्यो यसरी लिन सकिन्न भन्ने भइसकेपछि फेरि 46 सालको नाटक मञ्चन भयो। त्यसपछि 46 सालमा फेरि मेरो एकजना कहाँ प्रदीप गिरीजीले राजीव गान्धीका विशेष दूत भएर आउनुभएका डिपी त्रिपाठीलाई लिएर जानुभयो। म त्यहीँ भएको थिएँ, त्यहीँ भेट भयो। फेरि उहाँले के भन्नुभयो, उहाँको त्यो अझै मुख्य कुरो छ, उहाँले के भन्नुभयो भने तराईको खाद्यान्न पहाडमा आएन भने के हुन्छ भनेर प्रश्न गर्नुभएको थियो। त्यो मुख्य कुरो थियो। अहिले पनि त्यही योजना आउँदैछ। त्यसपछि उहाँले के भने जसले पञ्चायतको कार्यकर्ता लैजान्छ उसैले त्यो जित्छ, चुनाव जित्छ भन्ने थियो त्यति बेला। त्यसैले काङ्ग्रेसले भटाभट प्रवेश गराउन थाल्यो। त्यो कुरो कहिले पनि थियो भन्दाखेरि यो बहुदलीय 46 सालको आन्दोलन हुनुभन्दा अगाडि काङ्ग्रेसको सम्मेलन पाल्पामा भएको थियो। त्यति बेला उहाँहरूको निर्णयको प्रतिलिपि लगभग उहाँहरूले निर्णय बैठक बसेर सम्पन्न गरेको 1 घन्टा जतिपछि मसित आएको थियो। उहाँहरूले के थियो भने त्यसको आशय हामीले सिधै राजाले अहिले दियो भने पनि हामीले सत्ता चलाउन सक्दैनौँ भन्ने काङ्ग्रेसको निर्णय थियो त्यति बेला पनि। त्यही कारणले उहाँले प्रवेश पनि गराउनु भयो र अहिले पनि पछि पनि धर्मराइरहनु भयो, सत्ता चलाउन सक्नु भएन उहाँहरूले। यो त धर्मराइरहेको अवस्था अहिले पनि छ काङ्ग्रेसको। अब अहिले पनि घरि कसले घरि कसले उहाँहरूले आफै चलाउनु चाहिँ त्यति राम्रो सक्नुहुन्न। अब त्यसै कारणले त्यो भयो, यो व्यवस्था चाहिँ लर्खराएर फेरि किसनजीले पनि इन्डियाको पनि समर्थनमा दिनु भएन, नेपालको पनि दरबारी समर्थनमा नभइसकेपछि फेरि अब त्यो बिचमा अब केशरजङ रायमाझीहरू फेरि आउनुभयो दरबार नजिक। त्यसपछि फेरि एउटा द्वन्द्व सुरु भयो। अब द्वन्द्वकोमा पनि डिपी त्रिपाठीहरूको भूमिका छ। म 57 सालमा बम्बई थिएँ। बम्बईमा चाहिँ सायद आजाद मैदानमा चाहिँ माओवादीको कार्यक्रम थियो। त्यहाँ चाहिँ त्यो कार्यक्रम डिपी त्रिपाठीहरूकै सहयोगमा थियो। यसरी उहाँहरू मुख्य काङ्ग्रेसको चाहिँ उहाँहरू इन्डियाकै राष्ट्रिय सुरक्षा सल्लाहकार हुनुहुँदो रहेछ डिपी त्रिपाठी। त्यसपछि अब यहाँको चाहिँ नेपालको चाहिँ विशेष हेर्नुहुँदो रहेछ उहाँले। अब काङ्ग्रेस आइहुन्जेल उहाँहरूकै बोलबाला थियो। मोदीले आइसकेपछि अचानक नेपाललाई चाहिँ अलि हल्का महसुस भएको थियो। तर एउटा बाल कार्यक्रममा डिपी त्रिपाठी र करण सिंह दुईजना, जसले यहाँ चाहिँ हिमानीको बिहा गराउनु, उहाँ दुईजना मोदीको कार्यक्रममा जम्मा सँगै भइसक्नुभयो। एउटा बाल कार्यक्रम भएपछि नेपालको भारतको दृष्टिकोण, मोदीको दृष्टिकोण पनि फेरियो र पुरानै ढर्रामा थोरै थोरै गएको कारणले हामीले अहिले पनि दुःख बेहोरिरहेका छौँ। त्यो दुःख हो नेपालको। अब हाम्रो सुरक्षा व्यवस्था सबैभन्दा कमजोर गर्ने अहिलेको र हिजोदेखिकै उद्देश्य हो। र यस बिचमा अब हामी कसरी अप्ठ्यारोमा छौँ भन्दाखेरि षड्यन्त्र हुन्छन् धेरै। मैले यहाँलाई महेन्द्रको हत्याको विषयमा सुनाउँछु। अब त्यसले चाहिँ थोरै वीरेन्द्रको वंशनाश कसरी भयो भन्ने कुरो पनि स्पष्ट हुन्छ। महेन्द्रको हत्याको लागि उहाँको परिवार जेठी रानीलाई तयारी गरिएको रहेछ। त्यहाँ एकजना उहाँहरूको सुरक्षा मुख्य भान्साको सुरक्षा गर्ने एउटा सुबेदार हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ उहाँको जेठी रानीले भनेको के भएछ भन्दाखेरि भारतले अब महेन्द्र यस्तो उस्तो भनेर के के दोष लगाएको थिए, उहाँलाई के गरेछन् भन्दाखेरि भारतीयहरूले उहाँको माइतीलाई चाहिँ के गरेछन् भने उहाँलाई महेन्द्रलाई विष खुवाएर मार्ने योजना भएछ। त्यसपछि त्यो अन्तिममा सबै योजना भइसकेपछि जेठी रानीलाई त्यो कुरो सुनाएर त्यसपछि त तिमीले यसो गर्नु पर्यो, छोरो जन्मिसक्यो, अब तिमी जसरी पनि अब तिमीले बरु नायबत्व पनि हुनसक्छ, नभए तिमीले चाहिँ यति कुरो स्वीकार्नु पर्यो भनेर उनलाई चाहिँ विष खुवाउन लगाइसकेपछि उनले चाहिँ महेन्द्रलाई सुनाएर जेठी रानीले त्यसपछि प्रत्येक दिन अरूले माझेको भाँडा खाने बेलामा जेठी रानीले माझ्ने चलन थियो अरे। त्यसपछि त्यसरी खाना दिँदा दिँदै त्यसपछि उहाँ चाहिँ माइती गएको बेलामा फेरि उहाँ नै मर्नुभयो। अब सायद त्यो पनि दुर्घटना हुनसक्छ, त्यो अवस्था थियो। यसरी चाहिँ हत्या चाहिँ नेपालको हत्यामा चाहिँ पुरानो शक्ति राणा परिवार शाहकोहरूमा पुरानो शक्ति चाहिँ अलिकति बढी सम्मिलित भएको देखिन्छ। अब त्यो चाहिँ भारतीयहरूले नाताको कारणले युज गरिरहेछन्। जसरी हाम्रो जलस्रोतहरू मन्त्रालय, भौतिक योजना मन्त्रालयमा भारतीयहरू जसरी पनि घुमाइ फिराइरहेका छन्, त्यस्तै गरी हाम्रो चाहिँ वरिपरि सुरक्षाको कुरालाई लिएर भारतीयहरू सक्रिय भइरहन्छन् र हामीहरू चाहिँ सुरक्षित हुनलाई अब हाम्रो राष्ट्रिय भावना चाहिँ अब यसरी दिनदिनै घट्दो छ, विदेशी पलायन हुनुपर्छ भन्ने, विदेश पलायन हुनुपर्छ भन्ने अवस्था छ। त्यसकारण राष्ट्रिय भावनालाई अब ल्याउने उपाय के हो भन्दाखेरि सैनिक शिक्षा, अब सैनिक विद्यालयहरू खोलेर जस्तो बेला कहाँ भन्दाखेरि जर्मनीहरूमा यिनीहरूले सुरुमा त्यस्तै गरेका रहेछन्। सैनिक विद्यालय खोले अर्को पुस्ता चाहिँ पुरै राष्ट्रिय भावनाले ओतप्रोत मान्छेहरू जन्माउँदा रहेछन्। यस्तो यी तरिकाहरू विभिन्न तरिकाहरू नअपनाएसम्म र तल्लो वर्गको अहिले शिक्षाबाट सार्वजनिक विद्यालयमा पढ्छ, ऊ शिक्षाबाट विहीन भन्दा हुन्छ, पढाइ हुँदैन धेरै जसोमा। त्यो शक्तिलाई फेरि यहाँ चाहिँ त्यो भावनाले ओतप्रोत हुने गरी पढाउने व्यवस्था गर्ने गऱ्यो भने यो चाहिँ सुधार सम्भव छ। नत्र हामी दिन गनेर हामी चाहिँ पलायन हुँदैछौँ, यो चाहिँ स्पष्ट हो। यसलाई चाहिँ हामीले सोचेनौँ भने हामी चाहिँ पलायन हुन्छौँ। अब हामीले के गर्ने भन्ने कुरो हाम्रो जनताको स्तरले केही पनि सोच्दैन, सक्दा पनि सक्दैन, सङ्गठन पनि हुँदैन, किनभने ठाउँ ठाउँमा घुसपेट छ। तपाईँले हेर्नुभयो भने हरेक ठाउँमा घुसपेट देख्नुहुन्छ। त्यो घुसपेट चाहिँ कति कुराहरू देखिएरै हुन्छ, कति कुराहरू नदेखिएर हुन्छ। यो घुसपेटलाई चिर्नको लागि हामीले यो राष्ट्रिय निकायहरू, सुरक्षा निकाय, पुरै सुरक्षा निकायभित्र सुधार ल्याउने, अब त्यसलाई चाहिँ अब त्यो शक्ति पैसाहरू धेरै छ भन्ने त्यसलाई विद्यालयहरू खोल्ने, त्यसबाट छात्रवृत्ति दिने, तल्लो स्तरलाई अध्ययन गराउने, एकै पुस्तामा चाहिँ 15 वर्षपछि त हामी धेरै माथि जान सक्ने गरी त्यो चाहिँ सुधार गर्न सम्भव छ। नत्र भने हाम्रा भविष्य अलिकति अन्यलग्रस्तै छन् र हामीले देखेका पार्टीहरूबाट त्यति ठुलो आशा नगरे हुन्छ, किनभने भ्रष्टाचार व्याप्त छ। भ्रष्टाचारले कति गरेका छन्, कति त वीरेन्द्र, मदन भण्डारी, वीरेन्द्र र महेन्द्र मार्दैदेखि यो चाहिँ हाम्रो चाहिँ मुख्य राष्ट्रवादी नेताहरू जस्तो मिर्जा खान, मुन्ना खान थिए, मैले उनलाई भेटेको छु, उनले एक्लै सुस्ताको सुरक्षा गरेर बसेका थिए मुन्ना खानले। अब लुङ्गी लाउने सामान्य मान्छे थिए, तर उनले एक्लै सुस्ताको भारतीयहरू सेनाहरू आउँदा पनि उनले लडेर एक्लै धपाएर बस्ने अवस्था थियो हिजो। तर आज चाहिँ हामी अब जम्मै आत्मसमर्पण हाम्रो सिमाना मिचिए पनि बोल्ने अवस्थामा छैनौँ। यसलाई सुधार गर्नुपर्ने, अब जनताले सपोर्ट गर्नुपर्ने, आवाज उठाइरहनु पर्ने, विद्वान जनताले आवाज उठाइरहनु पर्ने र सुरक्षा र राष्ट्रिय नीति बनाउने। अब नीति बनाउने भन्दा अब अहिले त नेतृत्व सबै विदेशी इसारामा चल्नेको पनि हुनसक्छ। त्योदेखि बाहेकको मान्छेहरूले योजना बनाउने, के गर्ने, त्यसलाई चाहिँ आवाज उठाउने र जनतालाई तयार गर्ने पर्ने अवस्था छ। मेरो बुझाइ चाहिँ हामीले चाहिँ अब विकास गर्ने, कृषि विकास के गर्ने, यो गर्ने त्यो गर्ने विकास होइन। Security is better than opulence. सर्वसम्पन्नताभन्दा सुरक्षा ठुलो कुरो हो। हामी सुरक्षित छैन भने हाम्रो सम्पत्ति एक मिनटमा करोड भए पनि निक्लिन्छ, अरब भए पनि निक्लिन्छ। एउटा आउँछ बन्दुक, जस्तो तराईमा सर्लाहीतिर अस्ति बन्दुक आयो लुट्यो, एकजना दिउँसै लुट्छ। भनेपछि हामी चाहिँ सबभन्दा मुख्य कुरो जहाँ सुरक्षा विकास हुन्छ त्यो त्यहाँ अरू विकास पनि हुन्छ, नत्र विकास हुन्न। हामी चाहिँ अब त्यसैको लागि तयारी गर्नु हुनलाई हामीले यो सचेतना फैलाउने, के गर्ने के गर्ने गर्न सकौँ। मेरो कुरो यति हो। मेरो भनाइ के हो भन्दाखेरि हामी चाहिँ सुरक्षित हुनुपर्छ पहिला, अनि हामीले केही गर्न सक्छौँ, नत्र केही पनि गर्दैन। मैले कृषि गरेँ भने बाहिरबाट आउँछ सस्तो, कस्तो आउँछ कस्तो आउँछ, मेरोभन्दा म कृषि गर्छु, मेरोभन्दा सस्तो जसरी पनि आउँछ वहाँबाट, यहाँबाट केही सुविधा छैन। त्यसो भएपछि मेरो त चल्दैन, 2 वर्षपछि म त त्यसै फ्लप जान्छु। त्यस्तो छ स्थिति, त्यस्तो छ। त्यसैले हामीले सोच्नुपर्ने अवस्था यही हो। मेरो भनाइ पनि, मुख्य भनाइ पनि हामीले देशको बारेमा यस्ता यस्ता घटना हुन्छन् भनेर मैले आफैले भेटेका मान्छेहरूसँग को अनुभव मैले यहाँहरूलाई सेयर गरेँ। हस्।